कडा निर्देशन थियो। त्यो कडा निर्देशनमा right to recall Clearly भन्नुभएको छ।
correct.
व्यक्तिगत स्वभावहरूलाई नियन्त्रण गर्नका लागि दिएको निर्देशन होइन। अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
बायस गर्यो भने रासोपाले जितिहाल्यो, अब काङ्ग्रेस खत्तम, एमाले खत्तम भन्न थाल्यो, त्यो चाहिँ राइट टु रिकलमा पर्छ है भनेर खबरदारी सभापतिले भन्नुभयो।
त्यो त हामीले चाहेकै, हाम्रो सभापतिले जे भन्नु पर्थ्यो, जे भन्नै पर्ने थियो, त्यो चाहिँ उहाँले भनेर जानु।
पार्टी सभापति आउनुभयो, उहाँले हामीलाई
मन्त्री बन्नका लागि दौडधुप गर्नु पर्दैन, योग्यता र क्षमताका आधारमा पार्टी नेतृत्वले हेर्छ भनेर भन्नुभयो। हो पनि त्यही, किनभने रासोपाका हरेक सांसद क्षमता भएको, योग्यता भएको, कुनै पनि ठाउँमा बसेर काम गर्न सक्ने हुन्छ। यसभन्दा अगाडि हेलिकप्टरमा भाग्ने मौका पाएको थिएँ, तर यसपटक त्यो पनि अवस्था आउँदैन। त्यसकारणले
राइट टु रिकलको डन्डा तपाईँहरूमाथि चलाउँछौँ भनेर हामीलाई क्लियरली उहाँले चाहिँ सन्देश दिनुभएको छ। कानुन बनाउने कुरामा दुई तिहाई चाहिँदैन, सामान्य बहुमतबाट पनि कानुनहरू बन्ने गर्छन्। संविधान संशोधनको विषय सबै पार्टीहरूको साझा एजेन्डा हो। उहाँहरू साझा एजेन्डाबाट बाहेक बस्नुहुन्छ जस्तो हामीलाई लाग्दैन।
जनतालाई हामीले जे भनेर हाम्रो बाचापत्र र करापत्रमा भन्छौँ त्यो अक्षरशः पालना हुनुपर्छ। त्यही काम गर्नको लागि लाग्यो भने कोही कतै विचलित नभए भने इमान्दारी चाहिँ त्यो काम गर्छौँ।
नेपाल आएर पत्रकारिताको बेलादेखिको जनताकोमा भिज्ने शैली, लिडर बनिरहँदा पनि जनताकै काखापोल्टामा रहने शैली, त्यो शैली निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले कायम राखुन् भन्ने आग्रह स्पष्ट रूपमा थियो। विगतको जस्तो अनुशासनहीन शैली, संस्कार, चरित्रहरू जनप्रतिनिधिहरूले नदेखाउन् भन्ने कडा निर्देशन थियो। त्यो कडा निर्देशनमा right to recall Clearly भन्नुभएको छ।
correct.
स्पष्ट के भन्नुभएको छ भने दुई तिहाई पुग्दैन कि भनेर राइट टु रिकल नहुने भन्ने हुँदैन, बहुमत पुग्दैन कि सरी भनेर राइट टु रिकल नहुने भन्ने भन्नुभएको छ। यो चाहिँ कडा निर्देशन छ सबैलाई।
यो ठ्याक्कै मैले पनि यही प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। जसरी चाहिँ उहाँले निर्देशन र सुझाव दिनुभयो, तपाईँले भनेको शब्द ठ्याक्कै राइट टु रिकल कडा निर्देशन, कुनै पनि किसिमले तलमाथि गऱ्यो भने हामी हाम्रो सांसद बचाएर बस्दैनौँ, हाम्रा बहुमत चाहिँदैन, दुई तिहाई चाहिँदैन, सर्लक्क राइट टु रिकल घर पठाइदिन्छौँ भनेर जुन भन्नुभएको छ, यसले चाहिँ कतिपय सांसदहरूलाई त यसो सशङ्कित पनि बनायो होला, डर पनि लाग्ने अवस्थामा पुग्नु होला तपाईँ।
होइन, डर भन्दा पनि मैले अस्ति नै कतै पनि कार्यक्रममा कुन तपाईँसँगै हो कि कहीँ भनेको थिएँ, स्वभावहरूलाई, व्यक्तिगत स्वभावहरूलाई नियन्त्रण गर्नका लागि दिएको निर्देशन होइन, तर चरित्रहरू कस्तो बन्छन्, के बन्छन् भन्ने चिज हो। र जनप्रतिनिधि भइसके पश्चात स्वतन्त्रता र स्वच्छन्दता दुईटा शब्द सुन्दा उस्तै लाग्छ, सुन्दा त दुईटा शब्द उस्तै छ, स्वतन्त्रता र स्वच्छन्दता उस्तै छन् नि, तर आकाश जमिन फरक छ। व्यक्तिगत जीवन अथवा व्यक्तिगत निजी जीवनका स्वतन्त्रताहरूको समेत सीमा हुन्छ, त्यो सार्वजनिक रूपमा देखिने चिज हुन्छ जनप्रतिनिधिहरूको। भने पश्चात स्वच्छन्दता त स्वीकार्य नै हुँदैन नि, स्वच्छन्दता स्वीकार्य त पक्का हुँदैन र त्यो समाजले स्वीकार्दा पनि स्वीकार्दैन। एउटा जनप्रतिनिधिको निजी जीवनमा का विषय समेत सार्वजनिक चासोको विषय बन्छ भनेदेखि त त्यसका आचरणका विषयहरूमा केही तलमाथि भयो भने अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
ठ्याक्कै यो उहाँले अर्को शब्द जुन प्रयोग गर्नुभएको छ, अब क्षेत्रीय होइन है, समग्र सिङ्गो सङ्घ देशको चाहिँ कुरा गर्ने हो।
मैले तपाईँहरू
यो 182 जना फरक फरक मेन्टालिटीलाई एउटा सिङ्गो देशमा कसरी गाँच्ने?
मैले बस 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 गजबको प्रश्न गर्नुभयो। मैले भित्र हाम्रो सेसनहरू चल्दै गर्दा बजेट निर्माणसँग सम्बन्धित विषयहरूमा मैले मेरो तर्क र पूर्व सचिव हुनुहुन्थ्यो उहाँसँगका केही प्रश्नहरूमा पनि यही राखेका थिएँ। सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हो नि, सांसदले आफ्नो लेटर हेडमा लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला विधि सिस्टमले बजेटहरू विनियोजन हुनुपर्छ, आवश्यकताका आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। कसैलाई मन लाग्दैमा काहीँ लगेर लुकार हेरेर मन्त्री नजिक हुँदैमा अनावश्यक ठाउँमा राज्य ढुकुटी दोहन गरेर लगेर बजेट हाल्ने शैलीको संस्कारको अन्त्य हुनुपर्छ।
सांसदको अनुहार हेरेर।
मैले भित्र नै त्यही बोलिराखेको थिएँ। अर्को चिज पनि मैले भनिराखेको थिएँ, निर्वाचन क्षेत्र अन्तर्गत 125 निर्वाचन क्षेत्र मात्रै होइन, 165 निर्वाचन क्षेत्र छ। हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने ती विभेद रह्यो भने आवाज म उठाउँछु भनेको छु। हिजो जुन दलीयकरणको जुन शैलीको शिकार बनियो, हामी आफै 21 जना सदनमा भएर बजेट वितरणमा हामीले सिँचाइका लागि, कुलोका लागि, किसानका लागि सामान्य रकम माग गरेर लगेर बुझाइएका फाइललाई कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ। ती चिजहरू हुन दिँदैनौँ। विभेदरहित र पहुँचका आधारमा बजेट लैजाने त्यो शैली बाहेकको बजेटहरूका विषयहरू पनि बन्छन्, त्यसमा पनि डिस्कसन भयो। यसमा मैले मेरा अवधारणाहरू पनि राखेँ। सङ्घीय मन्त्रालयका जिल्लामा आफआफ्नो कार्यालयहरू छन्, विभागीय कार्यालयहरू छन्। ती कार्यालयहरूले नै जनप्रतिनिधिहरूलाई राखेर, जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। एउटा चिर्केटो बोकेर गएर बजेट आउने अघिल्लो दिन अनि कम्प्युटरमा इन्ट्री गरेर बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन। बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
अन्तिम प्रश्न पनि राख्न चाहेँ। तपाईँहरूको दुई तिहाई हुँदै गर्दाखेरि जुन किसिमले अब एउटा म्यान्डेट पाउनु भएको छ, पक्कै पनि विधि विधान नीति नियमलाई तपाईँहरूले पालना गर्ने नै कानुनहरू ल्याउनु होला, तर त्यसमा पनि अब संशोधनका विषयहरू या त फेरि चाहिँ नि अन्य राष्ट्रिय मुद्दाका विषयहरूमा तपाईँहरूको पहल हुँदाहुँदै पनि राष्ट्रिय सभा या अन्यत्र निकायहरूलाई चाहिँ अड्काउन सक्ने त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यस अर्थमा चाहिँ प्रतिपक्षहरूलाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुहुन्छ?
अब मैले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ, इन्ट्रेस्टिङ,
सङ्ख्या त तपाईँहरूको पुगेको छ, तर
सङ्ख्यामै आउनुभयो। यो जनमतलाई र यो जनमत प्राप्त त्यो प्रतिनिधि सभालाई पुरानो यथास्थितिको संस्कार राष्ट्रिय सभाले देखाउँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु।
प्रतिपक्षीहरूले सघाउँछन् लाग्छ?
मैले राष्ट्रिय सभाको विषय गर्नुभएको थियो। प्रतिपक्षीहरू सृजनात्मक विगतभन्दा पक्का बन्नेछन्, किनकि अब त्यहाँ हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन, देश बनाउने बहस हुन्छ अब।
हस्।
हस्, thank you.
अलिक फरक त हुनुपर्छ, हामीले एउटा अनुशासनमा रहनु पर्यो, अलिकति हामी अलिकति डिप्लोमेट पनि हुनुपर्छ, त्यो धेरै कुराहरू सिक्नुपर्छ। सधैँ त्यो अब जस्तो आफ्नै तरिकाले त गर्न मिल्दैन। एउटा पार्टीमा भएपछि टिममा हुनु पर्यो, टिमको कुराहरू सुन्नु पर्यो, आफ्नो चेन अफ कमान्डलाई चाहिँ हामीले चाहिँ उयो गर्नुपर्छ, त्यो सिक्नुपर्छ।
जस्तो विज्ञहरू चाहिन्छ नेपालमा, राजनीति गर्न मन्त्रालयमा विज्ञ चाहिन्छ भनिन्थ्यो, अहिले यो पार्टीमा अझ संसदहरू यति धेरै विज्ञ आउनु भएको छ कि अब त्यो सम्हाल्नै हम्मे हम्मे परिरहेको छ। अब स्वास्थ्य मन्त्रालय कसलाई दिने, पहिला डक्टरलाई दिने भनिन्थ्यो, अहिले डक्टरै धेरै हुनुहुन्छ भनेपछि कसले कसरी म्यानेज गर्नुहुन्छ धेरै विज्ञ?
त्यो मलाई त्यो विषयमा थाहा छैन होइन, त्यतातिर नहेर्नु न। हामीलाई अहिले यहाँ अभिमुखीकरण प्रोग्रामको विषयमा सोध्नुहोस्। हाम्रो भेटघाट भयो, हामी डिफ्रेन्ट एज ग्रुपका छौँ, के अरे जेएनजीका अहिले हाम्रो सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग चिनजान हुने, उहाँहरूसँगको सिक्ने, सबै सिक्ने भनेको सानो बच्चाबाट पनि सिकिन्छ होइन। अब अहिले वास्तवमा जेएनजीले नै यो परिवर्तन ल्याएको हो होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा मौका पायौँ। अब युवाहरूले के चाहन्छ, हामीले युवाहरूबाट सिक्ने, उहाँहरूले पनि हामीबाट अनुभवहरू, हाम्रो केही अनुभव छ, सिकाइ भनेको त्यही हो। वास्तवमा समाजमा सबै एज ग्रुपका छन् र सबैको चाहना अनुरूपको देश हुनु पर्यो, सरकार हुनु पर्यो। त्यसको लागि एउटा एकदमै हाम्रो चाहिँ इन्क्लुसिभ समाज छ क्या, त्यो एज ग्रुप पनि इन्क्लुसिभ छ, अनि अब हामी समुदाय पनि इन्क्लुसिभ छ।
एकदमै मलाई त एकदमै प्राइड फिल हुन्छ।
यहाँले दुई तिहाई बहुमतै माग्नुभएको थियो, जनताले दिए होइन। अब डेलिभरी दिन सक्नुहुन्छ?
दिनुभयो त दिनु, अब नसक्ने भए यहाँ दिनलाई त हामी सँगै बसेर चिनजान गरेर एक टिम भएर एउटा टिम के अरे टिम बिल्डिङ गरौँ भनेर त बेला
कसरी शक्ति सन्तुलन मिलाउँछन्? जस्तै दक्षिण उत्तरका कुराहरू छन्, अमेरिकन इन्ट्रेस्टको कुराहरू छन्।
अहिले जे देख्नुभयो त्यसरी नै होइन, त्यही जसरी जे देख्नुभयो त्यसरी नै हो। हिजोदेखि हामी एकअर्कासँग चिनजान गरिरहेछौँ।
यहाँले सबभन्दा बढी सिक्नुपर्ने त काङ्ग्रेस एमाले माओवादीबाट होला होइन?
किन हामीले किन त्यो
किनभने उहाँहरू असफल हुनुभयो, के के कारणले असफल हुनुभयो भन्ने कुराहरू होला।
त्यतातिर नजाउँ। हामीले अहिले टिम बिल्डिङको कुरा गर्नुभयो तपाईँले, हामीले एउटा अभिमुखीकरणको प्रोग्राम छ, त्यसमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, राजनीतिक कुराहरू सिक्यौँ, आफ्नो पार्टीका सैद्धान्तिक कुराहरूलाई अझै हामीले खार्ने मौका पायौँ। पहिला हामीलाई थाहा पनि थियो र नयाँ सँगसँगै हामीले चिनजान गर्ने मौका पायौँ। एउटा टिम भएर चाहिँ एउटा डिफ्रेन्ट एजको हाम्रो एउटा सांसदहरू छौँ हामी, एकअर्कासँग अन्तर्क्रिया गर्ने मौका पायौँ। अनि एउटा टिममा गऱ्यो, काम गऱ्यो भने जे पनि राम्रो हुन्छ भन्ने हो।
सबै आउनुभयो, बालेन्द्र शाह आउनु भएन, उहाँको पनि एउटा कुरा सुन्न चाहिँ मन थियो होला, हामीलाई त मन थियो, तपाईँहरूलाई चाहिँ के छ?
उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ बिमारी भएर बिमारी हुनु पाउँदैन र उहाँ बिमारी हुनुहुन्थ्यो, आउनु भएन। अनि सभापति पनि बिमारी हुनुहुन्थ्यो, आज आएर दिनुभयो, भइहाल्यो नि, होइन र?
हजुर, त्यसमा कुनै त्यस्तो आपत्ति छैन, बालेन चाहिँ आउनु भएन भने।
छैन, उहाँ बिमारी हुन त जसले पनि पाउँछ, बिमारी हुनुहुन्थ्यो, आउनु भएन।
हजुर,
हाम्रो अहिले पार्टी सभापति आउनुभयो, उहाँले हामीलाई अनुभवहरू सेयर गर्नुभयो, एक किसिमको इन्स्ट्रक्सन दिनुभयो, हामीले त्यसरी नै फलो गर्ने हो, अन्वय गर्ने।
होइन, रवि लामिछाने पनि बिरामी त हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभयो।
बिमारी अहिले उहाँ निको भएर डिस्चार्ज भएर आउनुभएको, त्यही पनि गइहाल्नुभयो।
वास्तवमा यो एकदमै उपयोगी रह्यो दुई दिनको बसाइ। यसले गर्दाखेरि अब पर्सि हामीलाई सदनमा जाँदै गर्दाखेरि कुनै पनि कुराहरू त्यति धेरै नौलो लाग्ने छैनन्। अनुभूतिका हिसाबले नौलो लाग्ला, तर यो हुन सक्छन्, यस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामीलाई अब अहिले जानकारी भयो भनौँ न धेरै कुराहरू।
प्रश्न उठाएको ठाउँबाट अब उत्तर दिने ठाउँमा हुनुहुन्छ।
मान्यज्यू, जस्तो आज पार्टी सभापतिले जुन प्रकारको महत्त्वपूर्ण निर्देशनसहित केही कुरा राखेर जानुभयो, यसलाई कसरी लिनु भएको छ? यो कार्यान्वयनका लागि चुनौती देखिन्छ कि के हुन्छ?
होइन, उहाँले स्पष्ट रूपमा भन्नुभएको हो, किनभनेदेखि एउटा परिपाटी छ हाम्रोमा, पहिला संसदको टिकट पाउने बेलामा हारालुच, टिकट पायो, चुनाव जित्यो, चुनावमा उठ्दै गर्दा नेता चुनाव प्रचारमा आइदिएनन् भन्ने अर्को दुखेसो, अनि नेता पुगेर चुनाव जितिसकिसकेपछि फेरि मन्त्री भइएला कि हुन पाइने हो कि हुन नपाइने हो भन्ने तनाव, यो सबै लिने अनि गुटबन्दी गर्दै हिँड्ने परिपाटी जुन देखिन्थ्यो विगतमा, त्यो नहोस् भनेर उहाँले यसपटक सचेततापूर्वक उहाँले प्रश्न पार्नुभएको हो। कसैले पनि मन्त्री बन्नका लागि दौडधुप गर्नु पर्दैन, योग्यता र क्षमताका आधारमा पार्टी नेतृत्वले हेर्छ भनेर भन्नुभयो। हो पनि त्यही, किनभने जनताले जुन जुन क्षेत्रबाट जिताएर पठाएको छन् त्यो जनताले जिताएर पठाइसकेपछि र जनतालाई बाचा गरिसकेपछि अहिलेको काम भनेको हाम्रो त्यो पुरा गर्ने हो। बाँकी कुरा भनेको जिम्मेवारीको कुरा भनेको पार्टीले दिने कुरा हो। त्यो पार्टीले आवश्यकता ठान्छ ठान्दैन त्यो नेतृत्वको कुरा हो। सङ्गठनमा बसिसकेपछि नेतृत्वमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा हो। त्यही कुरा उहाँले आज भन्नुभएको हो।
अब पार्टीभित्र यो गुटको कुरा।
जस्तो राजेश सर, जस्तो यो धेरैजनालाई मन्त्री मन्त्री भनेर सोधियो होइन, संसदमा विभिन्न समितिहरू पनि हुन्छ, यदि कतै आवश्यक पऱ्यो भने तपाईँ कुन समिति चाहिँ चुज गर्नुहुन्छ?
एक्ज्याक्ट होइन, मैले यसरी त भन्दिनँ। मैले अब तपाईँ मलाई रुचिको हिसाबले तपाईँको कुन समिति हो भन्नुभयो भने मेरो सुशासन समिति हो रुचिको हिसाबले, किनभने लामो समय पत्रकारिता गर्दै गर्दै त्यो विषय उठाएँ भने त्यो चाहिँ रुचिको विषय रह्यो, मलाई रुचि पनि लाग्छ त्यहाँ। तर अहिलेको हिसाबले चाहिँ के हो भन्दाखेरि रासपाका हरेक सांसद क्षमता भएको, योग्यता भएको, कुनै पनि ठाउँमा बसेर काम गर्न सक्ने हुन्छ। त्यस कारणले केही नहुँदा पनि हामी आफ्नो जिम्मेवारी जनताले जे दिएर पठाएको छ त्यो पुरा गर्छौँ भनेर आएको हो। त्यो गर्ने हरेक सांसदको ल्याकत छ भन्ने मलाई लाग्छ। हस्।
जस्तो कतिको गरुङ्गो महसुस भएको छ, कन्धा कतिको भारी महसुस भएको छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले यसरी मत दिएका छन् कि एकदमै भार छ क्या देशको तपाईँहरूमाथि, कसरी लिनुभएको छ?
त्यो गरुङ्गोपन हुन्छ, गरुङ्गो महसुस हुन्छ। माला लगाइदिँदा पनि यो माला लगाइदिएको हो कि अब तिमीहरूलाई चाहिँ भनेर दायाँ बायाँ हुन्छौ कि भनेर दाम्लो लगाइदिएको हो कि भन्ने जस्तो पनि लाग्छ होइन। तर के लाग्दैन भनेदेखि जनताले माला लगाइदिनुहोस् या दाम्लो सोचेर लगाइदिनुहोस्, त्यो जिम्मेवारी बोध गराइदिएको हो। जिम्मेवारी पुरा गर्नका लागि पार्टी नेतृत्वदेखि लिएर हाम्रा हरेक सांसद माननीयहरू सक्षम हुनुहुन्छ, म पनि सक्षम छु भन्ने लाग्छ। त्यस कारणले हामी एक भएर काम गर्छौँ। सबैभन्दा ठुलो कुरो नियत हो। नियत सफा भइसकेपछि अरू चिज समस्या के पनि होइन।
पार्टी सभापतिले भन्नुभएको छ जुन अन्य दलहरूमाथि 35-40 वर्षदेखिको आक्रोश पोखे, अब यदि हामीले काम गर्न सकेनौँ भने हामीलाई त त्योभन्दा पनि विकराल अवस्थाले हामीमाथि खानिन्छ भने।
त्यो त त्यो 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 मैले त सुरुदेखि भन्दै आएको छु कि यसभन्दा अगाडि हेलिकप्टरमा भाग्ने मौका पाएको थिएँ, तर यसपटक त्यो पनि अवस्था आउँदैन। त्यस कारणले सचेततापूर्वक काम गर्नुपर्ने अवस्था छ, जिम्मेवारपूर्वक काम गर्नुपर्ने अवस्था छ। हस्, धन्यवाद।
जनताको बिचमा रहनुहोला, जनताको बिचबाट कट्ने गरेर यदि काम गर्नुभयो भने हाम्रो विधानले दिएको अधिकार प्रयोग गरेर हामी राइट टु रिकलको डन्डा तपाईँहरूमाथि चलाउँछौँ भनेर हामीलाई क्लियरली उहाँले चाहिँ सन्देश दिनुभएको छ। हामी पनि जनताका बिचमा जे बाचा गरेर आएका छौँ, हामी नीति बनाउँछौँ भन्ने बाचा गरेर आएका छौँ। जनताको बिचमा गरेको बाचा हामी जनताको बिचमा नै गरेर फेरि नीति बनाउने कुरामा छलफल गर्छौँ, संवाद गर्छौँ र हामी नीति बनाउने लाइनमा लाग्छौँ।
अब यो राइट टु रिकलको कुरा गर्दै गर्दा सिधा सिधा भाषामा राम्रोसँग काम नगरे घरतिर चाहिँ फर्काइदिउँला भनेर भन्नुभएको हो होइन? त्यसले गर्दाखेरि चाहिँ यसले कतिको सशङ्कित हुनुभएको छ तपाईँहरू सांसदहरू?
होइन, हामी काम गर्छौँ भनेर आएको मान्छेहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी काम गर्ने कुरामा दृढ विश्वास छौँ। काम गरे पछाडि पार्टीले त्यो डन्डा चलाउँछ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। काम नगर्नेहरूको लागि त डन्डा चलाउनुपर्छ। भोलि बिहान मैले पनि जनताको बिचमा गरेको बाचा पुरा नगर्ने र जनताबाट कटेर अनि हाम्रा उठबसहरू चाहिँ अनैतिक ढङ्गबाट हुने त्यस्तो खालको स्थिति आयो भने त हामीले पनि राइट टु रिकलको त्यो डन्डा भोग्नुपर्छ।
अब यो कार्यक्रममा तपाईँले सहभागिता जनाउँदै गर्दाखेरि के देख्नुभयो? साँच्चै नवनिर्वाचित सांसदहरू 182 जनामा त लगभग 160 प्लस त तपाईँहरूको नयाँ अनुहार हुनुहुन्छ होइन? त्यसले गर्दाखेरि चाहिँ यो कतिको सहज भयो, सबैलाई एउटा रोड म्यापमा ल्याउन सकिन्छ जस्तो लाग्छ?
अब नयाँ सोच र नयाँ विचारका साथ आउनु भएको छ र यसो भन्दै गर्दा सबैजनाको एउटै साझा विचार चाहिँ के हो भने हामी देश बनाउँछौँ, देश बनाउनको लागि हामी उचित नीति निर्माण गर्छौँ भनेर आएको हुनाले समेट्न असहज छ जस्तो मलाई लाग्दैन।
कसरी समेट्ने त? अब यो कार्यक्रमले त एउटा रोड म्याप त तय गरेको होला, के लाग्छ?
होइन, हामी आउँदै एउटा साझा सवाल लिएर आएका छौँ, त्यो साझा सवालको फ्रेमभित्र सबै अट्नुहुन्छ भन्ने लाग्छ।
अब यो दुई तिहाईका कुराहरू छन्, तपाईँहरूको दुई तिहाईमा जम्मा 2 सिट कम, प्रतिनिधि सभामा थुप्रै विधानहरू त कानुन बन्लान्, तर कतिपय फेरि प्रसङ्गहरू संशोधनका, राष्ट्रिय मुद्दाका, त्यसमा त राष्ट्रिय सभा सहितको दुई तिहाई चाहिन्छ। यसमा चाहिँ प्रतिपक्षीहरूले कतिको सहयोग गर्लान् जस्तो लाग्छ?
कानुन बनाउने कुरामा दुई तिहाई चाहिँदैन, सामान्य बहुमतबाट पनि कानुनहरू बन्ने गर्छन्।
होइन, हामीले कानुनको कुरा गरेनौँ, हामीले संशोधनका कुरा गरौँ।
अब संविधान संशोधनको विषयमा यदि तपाईँले प्रश्न उठाएको हो भने संविधान संशोधनको विषय सबै पार्टीहरूको साझा एजेन्डा हो। उहाँहरू साझा एजेन्डाबाट बाहेक बस्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। साझा एजेन्डामा संविधान संशोधन गर्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ होला भन्ने हामीलाई लाग्छ।
अब अन्तिमतिर यो झन्डै झन्डै दुई तिहाई, 2 सिट मात्र कम, यो कसरी सम्भव भयो? देशभरिमा 275वटै निर्वाचन, 275वटा सिटमा 182 एक्लै रासोपा, यो कसरी सम्भावना भयो यसको?
सबभन्दा पहिलो कुरा त रासोपाले जनताप्रति देखाएको जनताप्रतिको उत्तरदायित्वको एउटा जुन खालको भूमिका थियो, त्यो भूमिका गएको संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले जनताले लाए अराएको काम इमान्दारितापूर्वक गर्नुभएको थियो। पछि पार्टीले पनि जनताका आवश्यकता के गरेर पुरा गर्न सकिन्छ, जनताका आवश्यकता के के हुन् भन्ने विषयमा पार्टी मसिनो गरेर लाग्यो र पार्टीले एउटा नीति अङ्गीकार गर्यो। त्यो नीति भनेको के हो भने यो देश नीति बिना चलेको छ, नीति निर्माण गरेर देशलाई सिस्टममा चलाउनुपर्छ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बिचमा लिएर गयो र जनताले भरोसा गर्नुभयो, जनताले विश्वास गरिदिनु भयो। जनताको भरोसा र विश्वासको जगमा आज हामी 182 सिटमा समेटिएका छौँ।
यो 182 अझ बढ्न सक्छ या फेरि आगामी 5 वर्षमा ग्राफ डाउन पनि हुन सक्ने सम्भावना उत्तिकै छ?
अब यो कुरो अहिले नै भविष्यवाणी नगरौँ, किन म त्रिकालदर्शी पनि होइन, मैले कुनै ज्योतिष पढेको पनि छैन। यी सबै कुरा हाम्रा क्रियाकलापहरू, हामीले गर्ने उठबसहरू, जनताका बिचमा गएर गर्ने कामहरू, यी सबै कुराले निर्धारित गर्ने विषय हो। सबभन्दा पहिलो कुरा त जनताको अपेक्षा पुरा गर्न कति सकिन्छ र अपेक्षा पुरा गर्नका निमित्त हामीले कति भूमिका खेल्यौँ भन्ने कुरा नै त्यसको चाहिँ एउटा मानक हुनसक्छ। त्यो मानकमा आधारित रहेर यदि हामीले काम गऱ्यौँ भने योभन्दा बढी हुनसक्छ। यदि त्यो मानकबाट हामी कट्यौँ भने चाहिँ जनताको विश्वासबाट कट्नेछौँ। म सबै साथीहरूलाई जो जो अहिले प्रतिनिधित्व गरेर आउनु भएको छ सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, साथी हो, जनताको मानकबाट कट्ने गरेर काम नगरिदिनु होला। अनुचित ढङ्गका अनुचित व्यक्ति र अनुचित कामहरू गर्ने काममा उद्धत नभइदिनु होला। हाम्रा उठबसहरू, हामीले गर्ने क्रियाकलापहरू पार्टीको मानकभित्र रहेर गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
दुई तिहाईको डन्डा चल्छ, सुशासनको डन्डा अगाडि बढ्छ, भ्रष्टाचारी, निरङ्कुश, तानाशाही र चाहिँ नि जुन किसिमको दोहन गरेर देशलाई खाल्डोमा राखेका पात्रहरूको आरोप तपाईँहरूले लाउने गर्नुहुन्थ्यो, अब ती सब सरसफाइ सुरु हुन्छ।
होइन, दुई तिहाई डन्डा चलाउनको निमित्त यो देशलाई दोहन गर्नेहरूका विरुद्धमा डन्डा चलाउनको निमित्त दुई तिहाई आवश्यक छैन। त्यो सामान्य बहुमतले बहुमत प्राप्त सरकारले गर्न सक्ने विषय हो। अब इच्छा शक्तिमा भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी पूर्वाग्रही ढङ्गबाट कसैलाई पनि कुनै पनि डन्डा चलाउने पक्षमा छैनौँ। जसले यो देशमाथि कुठाराघात गरेका छन्, जसले जनताको विश्वासलाई तुषारापात गरेका छन्, तिनीहरूको हकमा चाहिँ हामीले अब भावी रूपमा चाहिँ एउटा छुट्टै खालको रणनीति अङ्गीकार गर्नेछौँ।
23 गतेले न्याय पाउँछ होइन त?
23 गतेले मात्रै नभएर 36 वर्षदेखि नागरिकका विश्वासमाथि खेलवाड भएको विषय छ, नागरिकको अवस्था परिवर्तनलाई कुठाराघात गरिएको विषय छ। यी विषयहरूले न्याय पाउँछन् भनेर सोचौँ न।
हस्, धन्यवाद, बधाई पनि छ।
धन्यवाद सर, धन्यवाद।
कस्तो रह्यो?
यो हामी हिजो र आजको दुई दिनको कक्षा हामी लियौँ, जुन क्लास लियौँ, त्यो भनेको हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा पार्टी स्थापना के को लागि गरेको, आम जनतासँग अरू दलहरूसँग चुनावमा लड्न किन जित गरेको, यो त्यस गरेर जितेर किन आएको, आम मतदाता र सारा नेपालीले हामीप्रति विश्वास किन गरेर मतदान गरेको होला होइन, त्यो भरोसा किन के गरेका हुन्, ती सबै कुरालाई आगामी दिनमा र हामी संसदमा जाँदै गर्दा अब नयाँ भएको साथीहरूलाई संसदीय पहिलो दिन दोस्रो दिनको कार्यकाल कसरी सञ्चालन हुन्छ त्यो विधि पनि केही कुरा नयाँ कुराहरू सिक्यो, पुरानो काम गरिसकेका सांसदहरूबाट पनि सिक्यौँ, केही प्रशासक पुरानो भएको प्रशासकहरूबाट पनि सिक्यौँ होइन।
संसदीय अभ्यास पनि होला के?
भनेपछि एक कुरा जानकारी लियौँ भने मुख्य कुरा के लियौँ भन्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको हाल 182 जनाको सांसदहरू छौँ। त्यस 82 जनाको मूल उद्देश्य अर्दुन दृष्टि भनेको आम नेपालीको समस्यामा हो। आम 3 करोड नेपालीको समस्याको लागि हामीले केन्द्रित हुनुपर्छ। जुन उद्देश्यले यो पार्टी दल गरेर पार्टी स्थापना गरेर जनतालाई हामीले जे भनेर हाम्रो बाचापत्र र करापत्र भन्छौँ त्यो अक्षरशः पालना हुनुपर्छ। त्यही काम गर्नको लागि भएर कोही कतै विचलित नभए भने इमान्दारी चाहिँ त्यो काम गर्छौँ, त्यही कुरा गर्नुपर्छ भन्नको लागि युनाइटेड रूपमा एउटा क्लास लिएका हौँ।
जुन आज सभापतिज्यूको निर्देशन आयो, यसलाई कसरी लिनुभएको छ?
होइन
थोरै चाहिँ तलमाथि भयो भने सिधै घर पठाउने भन्नुभएको छ उहाँले।
यो त आज होइन हजुर, तपाईँलाई अघिल्लो 2079 सालमै 72 घन्टामा सांसदले कारवाही गरिसकेका छन्। यो त नौलो, हामीले त पहिल्यै पढेका हौँ होइन, तैपनि नयाँ साथीहरूलाई फेरि पनि एटेन्सन भनेर गराउनु भयो, यो हुनु पनि पर्थ्यो होइन, यो स्वाभाविक कुरा भएर तपाईँले त्यो भएको त्यस कारण त्यही नै छ, यसलाई अन्यथा छैन। अब यो भनेको हुनुपर्छ, काम गर्नको लागि आएको, यहाँ यो देशमा जे कुरा अरूले बिगारे भनेर आएको भनेपछि हामी के गर्न आएको त? अरूलाई गाली गरेर अरूलाई बाली गरेर आएको होइन नि त, त्यो काम भएन। अब गर्नुपर्ने चाहिँ के त, जे गर्नुपर्ने त्यही गर्नु पऱ्यो भनेर त्यसको लागि यदि नगरेको खण्डमा हाम्रो पार्टीले विधानले नै बनाएको यहाँहरू सबैलाई सार्वजनिक भइसकेको छ, राइट टु रिकल भन्ने त।
होइन, संविधान संशोधनका कुरा नि गरिराख्नु भएको छ, राष्ट्रसभाले कतिको चुनौती मानिराख्नु भएको छ?
अब त्यसतिर नजानुहोस्, गरेको काम हेर्दै जानुहोस्।
राष्ट्रसभा छ नि त।
आम जनतालाई यो राष्ट्रसभाले कुनै यो जितेर ल्याएर हामीले जितिहाल्यौँ अब यो गरिहाल्छौँ भन्नको लागि आम जनताको चासो के हो, के चाहिँ आवश्यकता हो, जे आवश्यकता हो त्यही गर्ने हो होइन। जनतालाई जसरी हुन्छ सहजीकरण, जसरी सुविधा बन्छ आजको यो दुनियाँमा होइन, र नेपालको हाम्रो यत्रो भूगोलमा भएको देशको हाम्रो जनतालाई कस्तो सुविधा दिनु त्यही सुविधा अनुसार हो। यहाँ कसैलाई हामीले जितेर हामी जित्यौँ भनेर हाम्रोमा त्यस्तो घमण्डै छैन। आम जनता हामीलाई मत दिने या नदिने, हामी सँगसँगै चुनाव लड्ने सबै नेपालीको हामी प्रतिनिधि भएको कारणले त्यो प्रतिनिधि भएर सबैलाई सुहाउने हुने काम गर्नुपर्छ, त्यसकै लागि गर्ने हो। त्यसकै लागि नगर्ने हो भने ती सबैलाई बायस गऱ्यो भने रासोपाले जितिहाल्यो अब काङ्ग्रेस खत्तम एमाले खत्तम भन्न थाल्यो भने त्यो चाहिँ राइट टु रिकलमा पर्छ है भनेर खबरदारी सभापतिले भन्नुभयो। त्यो चाहिँ हो, त्यो चाहिँ हुनु हुँदैन।
हस् हस्।
हस् हस् हस्।
त्यो त हामीले चाहेकै, हाम्रो सभापतिले जे भन्नु पर्थ्यो, जे भन्नै पर्ने थियो त्यो चाहिँ उहाँले भनेर जानुभएको छ। म उहाँप्रति एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यो अहिले भनिएन। जस्तै यो हामी संसदमा जानुभन्दा अगाडि, पहिलो बैठक बस्नुभन्दा अगाडि जुन यो अभिमुखीकरण, जुन यो तालिम छ, यो चाहिँ गर्नै पर्ने थियो। र विशेष त अन्तिममा सभापतिले जसरी आएर एउटा निर्देशन, एउटा चेतना, सचेतना जुन गर्नै पर्ने थियो काम उहाँले गर्नुभएको छ। एकदमै म खुसी छु।
मैले सचेतना सँगसँगै निकै खबरदारी, कडाका साथ थ्रेट पनि भन्ने कि के भन्ने त होइन?
खबरदारी एकदम एकदम हो, अहिले थ्रेटै हो, त्यसमा दायाँमा छैन नि त। 30-40 वर्षदेखिको सिन्डिकेट तोडेर यो आएको हो नि त। यो फेरि सामान्य चुनाव पनि थिएन नि त। 70-70 जनाभन्दा बढीले 76 जनाको रगतबाट होइन आइसकेको उपलब्धि हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि यो 40 वर्ष हामीलाई बिग्रिन 40 वर्ष लाग्छ। 40 वर्ष अरू कङ्ग्रेस एमाले माओवादीलाई जुन सुविधा थियो हामीलाई सुविधा छैन, जम्मा 5 वर्ष। अझै हामी अस्ति भर्खर हामी घर दैलोमा फेरि जाँदैछौँ, सल्लाह सुझाव लिनको लागि, धन्यवाद दिनको लागि गइरहेका छौँ। उहाँहरूले चाहिँ एकदम स्पष्ट गर्नुभएको छ, तपाईँलाई 5 वर्ष मात्र होइन, जम्मा 2 वर्ष होइन, कतिले 100 दिन हेर्छौँ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो आउनै पर्ने थियो, त्यो कारणले गर्दाखेरि चाहिँ म खुसी छु यसमा।
अब 182 जना तपाईँहरू हुनुहुन्छ, 125वटा निर्वाचित क्षेत्रबाट चाहिँ निर्वाचित भएर आउनु भएको छ।
हजुर,
त्यो अर्थमा चाहिँ अब सभापतिले भने जस्तो समग्र देशलाई विकास गर्ने हो होइन, एक ठाउँमा आएर सोच्ने हो, अब आफ्नो क्षेत्रगत हिसाबले सोचेर हुँदैन है, खबरदार भन्नुभएको छ।
हो,
त्यो 125 क्षेत्रलाई एउटै माइन्डसेटमा कति तयार गर्न सकिन्छ?
होइन, यो त यस्तो हो, डिसिप्लिन एकदम निर्मम तरिकाले जति पनि कानुन बनाउँछौँ, जस्तै हामीले भ्रष्टाचार विरुद्धको अभियान भनेको छौँ, महाअभियान भनेको छौँ र सुशासन भनेको छौँ, ती नीति नियम बनाउँदै गर्दाखेरि यो मेरो पनि हकमा मैले पनि भन्दै आएको र सभापतिले पनि भन्दै आएको के एकदम स्पष्ट के छ कि सबैभन्दा बढी निर्मम हामी आफै आफैबाट सुरुवात गर्छौँ, त्यही नै हो लाइन। हस् त, thanks, thank you, thank you.
हस्, thank you so much.